नमस्ते सबैजनालाई।
नमस्कार।
अब हामी चाहिँ खासमा अहिले हामी समाजसेवा गरिरहेछौँ भन्दा पनि हुन्छ, एक अर्थले जनचेतना जगाउने काममा हामी हिँडिरहेछौँ। अहिले पनि हाम्रो काम धुम्रपान, मद्यपान, लागु पदार्थ दुर्व्यसन विरुद्ध, बालविवाह विरुद्ध र फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षण सम्बन्धी एउटा जनचेतना जगाउँदै हामी अस्ति भर्खर मुस्ताङ पुगेर आयौँ। त्यस पछाडि हामी सिराहातिर गयौँ। अहिले चाहिँ नि हामी कहाँ आछौँ भन्ने एउटा एक खालको जिज्ञासा पनि हुनसक्छ। सर्लक्क यता देखाइदिउँ भाइ पहिला, बास अब सकियो। अब यहाँ आउँदाखेरि चाहिँ नि सबै साथीहरूलाई चाहिँ हामीले तपाईँहरूलाई लाग्ला यो चाहिँ नि के अरे रूपाताल होला, बेगनास ताल होला, यो चाहिँ नि फेवा ताल होला, यो तिलिचो ताल ताला होला, यो फोक्सुन्डो तालको हो कि भन्ने होला।
ताल होला, तिलिचो ताल पनि हो कि भन्ने पनि लाग्यो। तर यसो हेर्दा फेवा ताल जस्तो चाहिँ देखिन्छ है।
तर देखिन्छ। अब यो चराहरू हेर्नुहोस्, यो चराहरू तपाईँहरू देख्दाखेरि यो साइबेरियाबाट आएका चरा। ल ठ्याक्कै यति किलो दिने बित्तिकै तपाईँहरूले थाहा पाउनुभयो यो हो जगदिशपुर ताल।
यो कहाँ पर्छ भन्ने पनि जिज्ञासा उठ्यो होला।
सन् भनेको तपाईँहरूले बुझिहाल्नुभयो, कपिलवस्तु जिल्लामा पर्छ। यो सिमसार रामसारको चाहिँ नि यो एउटा रामसार सूची उमा परेको छ, यो के अरे सिमसार क्षेत्रमा चाहिँ नि यो 2003 सन् 2003 मा घोषणा भएको। अब हामीलाई अहिले चाहिँ नि के हतार छ भन्दाखेरि डुङ्गा चढ्न हतार छ। अहिले त्यता लागौँ है त।
ल।
नमस्कार सबैजनालाई। हामी चाहिँ यतिखेर कपिलवस्तु जिल्लाको जगदिशपुर तालमा छौँ। अत्यन्तै सुन्दर, म यसको बारेमा त्यति बोल्नु नै पर्दैन, तपाईँहरू यो ताल सर्लक्क देख्न सक्नुहुन्छ। हामी यतिखेर बोटिङमा छौँ। यतिखेर चाहिँ नि यो समितिकै के समिति दाजु हाम्रो यो?
जगदिशपुर जलाशय व्यवस्थापन बहुसरकार मञ्च, त्यसको सञ्चालक समितिको सदस्य हो।
हजुर, त्यसको के हुनुहुन्छ तपाईँ?
म चाहिँ, मेरो नाम गुड्डु ठाकुर, म चाहिँ गुड्डु ठाकुर, म यहीँ स्थानीय व्यक्ति।
शुभ नाम तपाईँको? गोब्बु ठाकुर, गुड्डु ठाकुर। जो उहाँसँगै अहिले चाहिँ नि हामी यात्रामा छौँ र उहाँले खास गरेर हामीलाई यो जगदिशपुर तालको बारेमा अलिकता इन्फर्मेसन दिनका लागि पनि उहाँ चाहिँ हामी सँगसँगै बोटिङमा हुनुहुन्छ। अत्यन्तै मजा छ सर, र पहिला यहाँबाट हेर्न सकिन्छ। दाजु पहिला यो पहेँलो पहेँलो छ नि त्यो बिचमा यहाँ देख्न सकिन्छ, त्यो पहेँलो पहेँलो के हो यो?
अहिले हामी विशेष गरी यो जगदिशपुर ताल भनेको नेपालकै सबभन्दा संरक्षित चराहरूको लागि राम्रो वासस्थान र यति बेला अब करिब 15-20 दिनदेखि यहाँ चरा आउने क्रम जारी छ।
हजुर।
विशेष गरी यो साइबेरियाबाट आउने चराहरू हुन्, तिनको संरक्षणको लागि अहिले हामी विगत 2 वर्षदेखि यहाँ डुङ्गा सञ्चालन गरिरहेछौँ र डुङ्गा सञ्चालन सँगसँगै तालको संरक्षण र जगदिशपुरमा आउने पाहुना चरुहरूको पनि संरक्षण गर्न हामी गरिरहेछौँ र हाम्रो दायित्व पनि हो। र 2 वर्षदेखि गर्दाखेरि यो विशेष जुन तालको बिचमा यो प्यालो भागभन्दा उता हामी डुङ्गा सञ्चालन नगर्ने, चराहरूको बासको लागि संरक्षित ठाउँलाई सुरक्षित गरिदिने भागभन्दा भित्र हामीले डुङ्गा चरालाई
त्यसो त्यो पहेँलो भागमा भन्नाले त्यो पहेँलो चिज के हो? त्यो बाँधेको केही
प्लास्टिकको हो ग्यालन
ए ग्यालेनहरू, मतलब त्योभन्दा उतापट्टि साइडमा चराहरू बढी देखिए, यता पनि चरा त देखिया छ जस्तो यतापट्टि छ होइन?
बढी यता पनि छन् चरा आउँछन् होइन, आउने बेलामा आउँछन्, डुङ्गा आउने बेलामा यसो अलिकता पर पर आउँछन्।
यहाँ कति थरीका चराहरू छन्?
चरा अहिले लगभग लगभग यहाँ 24 देखि 25 थरका चराहरू अहिले आउँछन्।
ए 24 देखि 25 थरीका।
हजुर, सब साइबेरियाबाट पनि र विशेष गरी अब नेपालमा पनि जाडो छल्नैकै लागि अब विशेष गरी जाडोयाममा अब त्यति बेला यहाँ धेरै जाडो भएको नाताले अहिले यति बेला यहाँ जाडो थोरै भएको जाडो छल्नैकै लागि आउँछन् चराहरू।
सबै साइबेरियाबाट आउँछन् कि साइबेरिया बाहेक अन्य भागहरूबाट पनि आउँछन्?
विशेष गरी साइबेरियाबाटै आउने चरा हुन् अहिलेसम्म।
यसको क्षेत्रफल कति छ? यो गहिराई कति छ?
यसको अब क्षेत्रफल तालको क्षेत्र भन्ने हो भने 257 हेक्टर, हजुर 257 हेक्टर र पानीको क्षेत्रफलको सतह भन्ने हो भने 157 हेक्टर लगभग छ होइन।
257 हेक्टर। हजुर हजुर
र यसको गहराइ भन्दाखेरि तालको एक लेभल गहराइ छैन, कहीँ धेरै छ कहीँ ठुलै छ होइन, अब कहीँ सानो छ गहिराइ, अब 3 मिटरसम्मको गहिराइ लगभग लगभग एक लेभलमा यहाँ छ।
हजुर हजुर। नेपालकै सबैभन्दा ठुलो मानव निर्मित जलाशय भनेर लेखिया थियो हो?
हजुर हजुर हजुर।
यसको पानी यो सिँचाइ कति ठाउँमा सिँचाइ?
विशेष गरी यो कपिलवस्तु जिल्लाको यहाँदेखि अब बर्डर खुनुवा बर्डरसम्मका किसानहरूलाई पानी सिँचाइकै निम्ति यो जगदिशपुर ताल यो मतलब यसको निर्माण गरेको हो र यो मानव निर्मित ताल नै हो। अब एसियाको दोस्रो स्थानमा पनि भन्छौँ यसलाई हामीले। र विशेष गरी यहाँदेखि अब पहिले त अलिक कमै सिँचाइ हुन्थ्यो, तर अहिले पानीको सतह अलिकता यसको व्यवस्थापन जसरी गर्नुपर्ने हो सिँचाइ डिभिजन कार्यालयले अब अलिकता पानीको क्षमता वृद्धि गर्न सिँचाइकै निम्ति यो जगदिशपुर ताल यो मतलब यसको निर्माण गरेको हो र यो मानव निर्मित ताल नै हो। अब एसियाको दोस्रो स्थानमा पनि भन्छौँ यसलाई हामीले। र विशेष गरी यहाँदेखि अब पहिले त अलिक कमै सिँचाइ हुन्थ्यो, तर अहिले पानीको सतह अलिकता यसको व्यवस्थापन जसरी गर्नुपर्ने हो सिँचाइ डिभिजन कार्यालयले अब अलिकता पानीको क्षमता वृद्धि गर्न नसकेर पानीको अलिक कमी भइरहेछ।
हजुर।
तैपनि अब यसको सतहलाई अलिकता व्यवस्थापन गर्ने सिँचाइ कार्यालयले आफ्नो यसलाई EIA को प्रक्रिया जुन अहिले वन मन्त्रालयमा गएर रोकिराखेको छ र यो EIA स्वीकृति हुने बित्तिकै यसको व्यवस्थापन कसरी अझै धेरै यसको क्षमता वृद्धि गर्न सकिन्छ कि भन्ने किसिमले उसले आफ्नो गुरु योजना बनाएको छ सिँचाइ बाणगङ्गा सिँचाइ प्रणालीले। अब त्यो भइसकेपछि यसको सतह पनि बढ्ने कुरा हुन्छ र यहाँदेखि अब लगभग लगभग दसौँ हजारभन्दा बढी बिघामा पानीको सिँचाइको व्यवस्थित हुनेछ।
सन् 2003 मा चाहिँ नि रामसार सूचीमा सूचीकृत पनि भयो
हजुर, सन् 2003 मा रामसार क्षेत्र सूचीकृतमा भएको हो यो।
होइन? यो अब जस्तो पर्यटकहरू कतिको आउँछन्? अब तपाईँ त्यही समितिमै भएको हुनाले।
पर्यटक अब विशेष गरी आन्तरिक पर्यटक धेरै छन् यहाँ। बाह्य पर्यटक अब हामीले एउटा गुरु योजना बनाइसकेका छौँ, यो लुम्बिनी तिलौराकोट हुँदै जगदिशपुर ताल करिडोर बनाउने होइन।
हजुर हजुर हजुर।
अब लुम्बिनी आएका पर्यटक जसरी भए पनि तिलौराकोट ल्याउने र तिलौराकोट आइसकेका पर्यटकहरूलाई, बाह्य पर्यटकहरूलाई जसरी भए पनि एकचोटि जगदिशपुर तालमा आकर्षण गर्ने भन्ने किसिमले हामीले प्लान पनि बनाइरहेछौँ र यो नेपाल सरकार अब प्रदेश सरकार र केन्द्र सरकारले पनि काम गर्ने गरिरहेछ। अहिले प्रदेश सरकारले त 5 नम्बर प्रदेशकै मुख्य आकर्षक लुम्बिनी, त्यसपछि तिलौराकोट बौद्धसँग, त्यसपछि रामसार क्षेत्रमा सूचित भएको जगदिशपुर ताल पनि हो। यसलाई पनि हामी गन्तव्यकै रूपमा राख्न पर्छ भन्ने किसिमले प्रदेश सरकारले अब यो किसिमले गुरु योजना बनाएर अगाडि काम गरिरहेछ। बजेट विनियोजनदेखि लिएर यसको संरक्षणको काम पनि अब नेपाल सरकारले यस वर्षदेखि अब सुरुवात गरेछ।
जस्तो कतिवटा बोटहरू छन् यहाँ?
अहिले हामी गत वर्षमा 6वटा बोट चलाइयो, अहिले 8वटा छ हामीसँग।
हजुर। ए, 8वटा बोटहरू चलाउनु भएको छ।
हजुर हजुर
जस्तो तपाईँको कोही बोटमा चढेर जगदिशपुर ताल घुम्न चाह्यो भनेदेखि त्यो पहेँलो भागभन्दा वरपट्टि सरसर्ती घुमाउनुहुन्छ यहाँहरूले?
हजुर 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 350 रुपियाँसम्म अहिले लिने गरिएछ।
ए, 350 रुपियाँ लिनुहुन्छ। 4जना चाहिँ चढ्न मिल्यो। अनि के छ बोटहरू प्याक भइरहेको?
छुट्टीको बेलामा अलिकता होइन, छुट्टी भएको बेलामा अलिकता पेकै हुन्छ र अहिले खासै छैन अहिले यति बेला।
त्यसो यतापट्टिको साइडमा पिकनिक स्पटहरू पनि छ क्यारे?
पिकनिक स्पोटहरू एउटा छ अहिले, हामीले एउटा सेडहरू त्यहाँ निर्माण गरेका छौँ, पिकनिक स्पोट पर्छ।
हजुर।
अन्त पार्कको व्यवस्थापन पनि गरेछौँ, मैले गत वर्षै निर्माण गरेको पार्कको व्यवस्थापन भइसकेको छ।
ए, अब यस्तो भयो भनेदेखि यहाँ बढी पर्यटकहरू आउँथ्यो होला अथवा यो ठाउँबाट यो भएन भन्ने खालको जस्तो तपाईँले आफूले महसुस गर्नुभयो होला नि, यति राम्रो ताल छ, एउटा रामसार सूचीमा सूचीकृत भएको ठाउँ, यो ताल आफैमा यस्तो मनमोहक छ है, हामी चाहिँ अन्यत्र ठाउँहरू पनि घुम्छौँ, वास्तवमा यस्तो खालको तालहरू चाहिँ हेर्ने अवसर कमै पाइन्छ है, के पुगेन जस्तो लाग्छ तपाईँलाई?
विशेष गरी अब हामी जगदिशपुर जलाशय व्यवस्थापन बहुसरकार मञ्चको 2069 सालमा गठन गर्यौँ। त्यसभन्दा पहिले यो जगदिशपुर ताल वास्तविक हेर्ने लायकै थिएन होइन। यहाँ आउने मान्छे कोही पनि थिएन, कसैले पनि आउने पनि काम गरिरहेको थिएन। तर 69 सालदेखि हामी अहिलेसम्म काम गर्दासम्म यहाँसम्म आउँदाखेरि अहिलेसम्मको स्थितिमा के हो भन्दाखेरि सरकारको मतलब आँखा यहाँ अहिले परेछ होइन, त्यति काम गर्न सफल भइएछ होइन। भर्खर अब सरकारको आँखा यहाँ परिसकेपछि पक्कै पनि नेपाल सरकारले अब आफ्नो गुरु योजनामा हालेर आफ्नो काम बढाइराखेछौँ भन्ने किसिमको खबर पनि आइरहेछ। र अहिले नपुगेको के हो भन्दाखेरि हामीले जसरी मतलब अलिकता पहिले गर्नुपर्ने काम होइन, अलिकता ढिलो भइरहेछ। तैपनि हामी आशावादी छौँ होइन, काम हुन्छ। र अलिकता व्यवस्थापनको अलिकता कमी छ यहाँ होइन। अब जसरी अब चारैतिरबाट यो क्षेत्र ठुलो भएको नाताले चारैतिरबाट खुल्लाहरू छन् होइन, खुल्ला भई नाताले मान्छेहरू जताबाट प्रवेश गरिदिने, जता पनि गइदिने। त्यसपछि हामीसँग अलिकता जुन तथ्य आउनुपर्ने हो नि, कति मान्छे आए, कति गए, कति पर्यटन विदेशी आए, त्यो अलिकता हामीसँग नआइरहेको, किनभने त्यो प्रवेशद्वारहरूको निर्माण होइन गर्न सकेको छैनौँ, इन्ट्रीको पनि व्यवस्था हामी गर्न सकेको छैनौँ। त्यो गरिसकेपछि पक्कै पनि त्योसम्म आउँछ होइन।
हजुर।
अब त्यो गर्न पनि हामीले माग गरिरहेछौँ, यसको उचित व्यवस्थापन चाँडैभन्दा चाँडै गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमले लागिरहेछ। पहिलेदेखि जे होस् अब अलिकता सुधार उन्मुखमै छ जगदिशपुर ताल।
ठिक छ गुड्डुजी, अब जस्तो यहाँहरूले काम गरिराख्नु भएको छ, यहाँ चाहिँ अब फेरि आउँदाखेरि बाह्य टुरिस्टहरू पनि धेरै देख्न पाइयोस्, अब आन्तरिक पर्यटकहरू त तपाईँको देख्न पाइराखिएकै छ। यति राम्रो सुन्दर ठाउँ छ, हामी त यहाँ पटक पटक आयौँ। मलाई लाग्छ हामी जगदिशपुर ताल यो अहिले 8औं 9औं पटक हो। यति सुन्दर ताल सरसर्ती अहिले हामीले देखायौँ पनि, यति सुन्दर चराहरू जो साइबेरियाबाट चाहिँ सैर गर्न आइरहेछन्, यति सुन्दर ठाउँ तपाईँ यहाँ आउनुभयो भने एउटा मन आनन्दित हुन्छ, मन प्रफुल्ल हुन्छ। एक खालको तपाईँले यहाँ चाहिँ नि स्वर्गको आभास गर्न सक्नुहुन्छ। वास्तवमा जिउँदै स्वर्ग कहाँ हो भन्दाखेरि चाहिँ नि तपाईँलाई यहाँ आइसके पछाडि त्यो खालको तपाईँले फिल गर्न सक्नुहुनेछ। त्यसैले तपाईँहरू चाहिँ नि जगदिशपुर ताल, अब फेरि यो लुम्बिनी भिजिट गर्नका लागि अहिले भिजिट नेपाल 2020 पनि आउँदैछ। लुम्बिनी भिजिट गर्नका लागि धेरै पर्यटकहरू पक्कै आउनुहुन्छ। कहाँ जाने भन्दाखेरि लुम्बिनी घुम्न जाउँ भन्ने खालको हुन्छ। बाह्य पर्यटकहरू पनि यहाँ चाहिँ तपाईँहरू लुम्बिनी आएको देख्नु भएको छ भने उहाँहरूलाई पनि एकचोटि जगदिशपुर ताल चाहिँ भिजिट गर्न जाऊ है भनेर भनिदिनु होला। र तपाईँहरू चाहिँ नि यहाँ भिजिट नगरिकन नजानु होला, हाम्रो त्यो आग्रह छ। हामीलाई चाहिँ भित्रदेखि यो सुन्दर लाग्यो अथवा जगदिशपुर ताल राम्रो लागेको हुनाले तपाईँहरूले पनि यति राम्रो सुन्दर ठाउँ हेर्नुपर्छ भन्ने किसिमको चाहिँ नि म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। वास्तवमा सुन्दर ठाउँ आफूले पनि हेर्नुपर्छ र आफूले हेरिसके पछाडि त्यो सुन्दर ठाउँ, त्यो सुन्दर चिज अरूले पनि हेरुन् भन्ने चाहिँ नि मेरो इच्छा भएको हुनाले मैले यहाँहरू सबैलाई यो अत्यन्तै राम्रो सन् 2003मा रामसार सूचीमा सूचीकृत भएको यो आकर्षक, यो मनमोहक चराहरू, मनमोहक यो चाहिँ नि अत्यन्तै सुन्दर निश्चल चाहिँ नि यो पानी, अत्यन्तै यो पानीको कलरै हेर्नुहोस् तपाईँहरू, यति राम्रो ठाउँमा एकचोटि आएर मनलाई आनन्दित पार्नुहोस् भनेर चाहिँ आग्रह गर्दै चाहिँ सबैलाई फेरि एकपटक नमस्ते गर्न चाहन्छु। नमस्कार।